बेलबारी निवासी एक व्यक्तिलाई विगत केही समयदेखि बोल्न, खान तथा सामान्य दैनिकी कार्य गर्न समेत निकै असहजता हुन थालेपछि उपचारका लागि कञ्चनबारी विराटनगर अवस्थित Nobel medical college teaching hospital आउनुभएको थियो। यस अस्पतालका हेड एन्ड नेक सर्जन विशेषज्ञ डाक्टर प्रज्वल श्रेष्ठको निगरानीमा गरिएको परीक्षणमा उहाँलाई घाँटीको क्यान्सर भएको पुष्टि भयो। त्यसपछि नोबेल क्यान्सर अस्पतालका क्यान्सर रोग विशेषज्ञ डाक्टर प्रदीप भण्डारीको निगरानीमा रेडिएसन थेरापी र किमोथेरापी सत्र सुरु गरियो। उपचार सम्पन्न भएको करिब 3 महिनापछि गरिएको सम्बन्धित परीक्षणमा बिरामी क्यान्सर मुक्त रहेको प्रमाणित भएको छ। बिरामीले डाक्टर लगायत सम्पूर्ण चिकित्साकर्मी तथा डाक्टर सुनिल कुमार शर्माजीप्रति पनि यो उपचार सेवा आफ्नै देशमा सञ्चालन गरी सहजता र सहुलियत प्रदान गरेको भन्दै उहाँप्रति कृतज्ञता व्यक्त गर्दै खुसीसाथ घर फर्कनु भएको छ।
डक्टरहरूको अनि हाम्रो चिकित्साकर्मीहरूको सेवाहरूलाई तपाईँलाई कस्तो लाग्यो?
होइन, म चाहिँ अब श्रेष्ठ सरदेखि नै म कुरा गर्छु। श्रेष्ठ सरको पनि अब उहाँकै म पहिला पालि गएँ, उहाँको बिहेभ पनि बहुत राम्रो छ, मान्छेको ट्रिटमेन्ट गर्ने तरिका पनि एकदम राम्रो छ। उहाँले राम्रोसँग मलाई त्यो नगरिदिएको भए म थाहा पनि पाउँदैन थिएँ। हो, म थाहा पाउँथेँ त। अरू डक्टरकोमा गएको भए उनीहरूले सायद चेक त गर्थ्यो होला, तर पठाउने त उही नै रहेछ नि त आखिरमा। एएनटीमै पठाउँदो रहेछ त। एएनटीले अब त्यो सब जाँच साँच गरेर मलाई प्रदीप सरकोमा पठाउनु भयो। प्रदीप सरले एकदम राम्रो ट्रिटमेन्ट गर्नुभएको छ। मलाई त्यो खानालाई एकदम अप्ठ्यारो हुन्थ्यो, पहिला पानी पनि पिउन अप्ठ्यारो हुन्थ्यो, तर त्यो सबको लागि पनि उहाँले औषधिहरू दिएर मैले खाएँ। डक्टरको विषयमा मैले केही नजाने भने उहाँहरूले जो तरिकाले मलाई ट्रिटमेन्ट गर्नुभयो नि, त्यो ट्रिटमेन्टको गरेर म अहिले हेर्नु न कस्तो म भइरहेको छु त। म अहिले हिँड्ने डुल्ने, म एक्लै हिँड्ने भइसकेँ। पहिला पहिला म कसरी त्यो अलिअलि यता उता हुँदाखेरि हाम्रो श्रीमती नलिनु म नहिँड्ने मान्छे, अहिले त म एक्लै हिँड्छु त, डर पनि लाग्दैन। पहिला त डर लाग्थ्यो।
उहाँ सरको चाहिँ सिए सुप्राग्लोटिस थियो होइन, भनेको चाहिँ घाँटीको क्यान्सर है, स्वर ग्रन्थीको क्यान्सर भनौँ न। उहाँ चाहिँ एकदम ठुलो अवस्थामा थियो, वरिपरि फैलिएको, सास फेर्न पनि गाह्रो हुने, बोल्न पनि गाह्रो हुने अवस्थामा आएको थियो, बाहिर गिर्खाहरू पनि आइसकेको थियो होइन। र स्टेज 4Aमै हुनुहुन्थ्यो आउँदाखेरि होइन। उहाँको चाहिँ हामीले 35 पटक सेकाइ गऱ्यौँ, रेडिएसन गऱ्यौँ हाम्रो भेरियन एज मेसिनबाट, र उहाँको हामीले 5 पटक किमो गरेका थियौँ। र उहाँलाई आज हामीले 3 महिना पछाडिको इमेजिङ गर्दाखेरि चाहिँ कम्प्लिट रेस्पोन्स आएको छ। कुनै पनि क्यान्सर देखिएको छैन। हामीले उहाँको पेट स्क्यान गराएका थियौँ, सबै कुरा पूर्ण रूपमा निको भएछ। समग्रमा म के भन्न चाहन्छु भने क्यान्सर निको हुन्छ होइन, निको हुने रोगमा हो। पहिला चाहिँ क्यान्सर हुने बित्तिकै मान्छेको ज्यान जाने भन्ने एउटा भ्रम थियो। आजकल धेरै क्यान्सरहरू निको हुन्छ, समयमै उपचार गऱ्यो भने क्यान्सर पूर्ण रूपमा निको हुन्छ। र हामी नोबेल क्यान्सर हस्पिटलमा क्यान्सरको सफल उपचार गरिरहेका छौँ।